नमस्कार, दमन रुपाखेती युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म निरज नेपालको नमस्कार।
नमस्कार,
र हामीसँग हुनुहुन्छ हाेमनाथ तिमल्सिना। विगत धेरै वर्षदेखि उहाँ चाहिँ जिरे खोर्सानी, ब्रेक फेल, गोलमाल, सरिल र अहिले मुन्द्रेको कमेडी क्लबमा प्रोडक्सन हेर्नुहुन्छ।
नमस्ते,
तपाईँलाई स्वागत छ दमन रुपाखेती युट्युब च्यानलमा।
धन्यवाद। तपाईँलाई पनि धन्यवाद।
अनि कति भयो तपाईँ यो क्षेत्रमा लाग्नु भएको?
लगभग 13 वर्ष जति भयो।
13 वर्ष। अनि कसरी लाग्नुभयो? तपाईँको कोही थियो कि यो क्षेत्रमा प्रवेश गराउने?
मेरो प्रवेश गराउने त धेरै हुनुहुन्छ होइन, अब धेरैलाई मैले चाहिँ धेरैबाट चाहिँ नि प्रेरणा पाएको छु मैले। विशेष गरी चाहिँ तपाईँलाई नै धन्यवाद दिनुपर्छ होइन, अब किनभने धेरै हुनुहुन्छ, धेरैले श्रेय पाउनु भएको छ, धेरैबाट मैले धेरै कुराहरू सिकेको छु।
धन्यवाद।
तराईबाट काठमाडौँ कलाकार बन्ने मन चाहेर आएर काठमाडौँ आइयो। अब भन्ने बित्तिकै त कलाकार कसले बनाइदिन्छ र होइन, तर पनि सोच थियो। अब त्यही पिरियडमा अब तपाईँहरूसँग भेट हुन पुग्यो होइन। खास गरी सबैभन्दा पहिला त मेरी बासेको सुटिङ भइरहेको थियो। हाम्रो दमन रुपाखेती डाइरेक्टर साहबले डाइरेक्सन गर्नुहुँदो रहेछ, मलाई थाहा थिएन। इन्ट्रेस्ट राखेको थिएँ, कोही मार्फत त्यहाँ पुगेँ। उहाँ पुग्दाखेरि उहाँले एउटा सानो रोल दिनुभयो, एउटा डायलग दिनुभयो। त्यसलाई धेरै कुराहरू अपुग छन्, त्यसलाई पुरा गर भनेर भन्नुभयो। र अनिखेरि केही कुरा सिक्ने सिलसिलामा अब जिरे खोर्सानी कला केन्द्र भन्ने चाहिँ कोटेश्वरमा रहेछ हाम्रो, तपाईँको अथवा
हो, हामीले सञ्चालन गरेका थियौँ त्यो लगभग 62-63 सालतिर।
तपाईँ त्यो बेलातिर। अनि त्यहाँ पुगेर केही कुराहरू सिक्ने अवसर पनि पाएँ र तपाईँहरूले नै जिरे खोर्सानीमा चाहिँ आबद्ध गराउनु भयो। त्यहाँ केही सहयोग गर्ने र केही रोलहरू गर्ने यताउता, त्यसै गरी नै यो जीवन अगाडि बढ्यो।
अनि यो क्षेत्रमा लाग्नुभन्दा अगाडि के थियो तपाईँको व्यवसाय?
धेरै धेरै थिए अब जीवनमा, अब लगभग 50को रेन्जमा पुगिसकेँ उमेरको हिसाबले। म ढाँट्दिनँ आफ्नो उमेरलाई, किनभने मेरो गेटअप हुलियाले नै बताउँछ उमेर।
ए अँ
अनि जागिर खान खोज्यो, जागिर खान सकिएन, व्यापार गरियो, यताउता गरेर टाटाटुटु गर्दा गर्दै अनि पछि दिक्क जीवनदेखि नै दिक्क भएर अब काठमाडौँमा गएर दुःख गर्नु पऱ्यो। काठमाडौँमा धेरैले प्रगति गरेका छन्, म पनि एउटा केही बन्छु भन्ने हिसाबले काठमाडौँ आइया हो। अब खास गरी त्यही।
व्यवसाय के थियो पहिला तपाईँको काठमाडौँमा?
पहिला अब व्यापार थियो तराईमा, अब चाहिँ नि एउटा किराना पसल थियो, अनिखेरि साइकलहरू मर्मत गर्थेँ, मोटरसाइकलहरू बनाउँथेँ, धेरै कुराहरू दुःख चाहिँ जीवनमा धेरै गरियो।
ए
अब के के परिभाषा गरिराख्नु, व्यापार चाहिँ त्यस्तो
ए तपाईँलाई याद छ कि छैन, लगभग 62-63 सालतिर जिरे खोर्सानीको 100 भाग पुग्दाखेरि हामीले तपाईँसँग एउटा मैले इन्टरभ्यू पनि ल्याएको थिएँ।
एकदम याद छ मलाई। म त्यतिखेर म चाहिँ नि
जमलमा हामी भोक लायो, देवीराम पराजुलीले भोक लाएर मसँग मैले तपाईँलाई भेटाए पनि थिएँ।
एकदम त्यो कुरो अलिकति भन्न चाहन्छु। म केही व्यापार गर्थेँ त्यतिखेर, सडक व्यापार गर्थेँ, फुटपाथ व्यवसाय, गेडागुडी चना चटपटेको व्यापारहरूको व्यापार गर्थेँ। त्यतिखेर सामान लिन जाँदाखेरि सामान लिएर फर्किने क्रममा तपाईँहरूलाई विश्वज्योति हल अगाडि तपाईँहरूले भेट्नुभयो। भेटिसकेपछि अब तपाईँहरूलाई मैले अभिवादन गरेँ। अनि अभिवादन गर्दाखेरि ल भाइ तिमी यस्तो यस्तो गर्दा रहेछौ, यस्तो के छ तिम्रा केही कुरा बोल भनेर भन्नुभयो। त्यो सहभागमा आदरणीय दर्शक महानुभावहरूले हेर्न पनि पाउनुभयो जिरे खोर्सानीमा। त्यतिखेर अत्यन्तै खुसी भएँ र झन् प्रभावित भएँ म यो क्षेत्रमा।
ए त्यतिखेर तपाईँलाई त्यो बेलुका टिभी हेर्दा चाहिँ कस्तो लाग्यो?
टिभी हेर्दा त ठिकै लाग्यो हो, तर भोलिपल्ट चाहिँ धेरै मलाई चिन्ने मित्रहरूले चाहिँ ओहो तपाईँ त कलाकार हुनुहुँदो रहेछ, अब यसरी यस्ता यस्ता राष्ट्रिय प्रोग्रामहरूमा चाहिँ अब नेसनल टेलिभिजनमा आउने प्रोग्रामहरूमा चाहिँ खेल्नु हुँदो रहेछ, तपाईँलाई त हामीले सामान्य मान्छे सोचेको थियौँ, तपाईँ कलाकार हुनुहुँदो रहेछ भन्नुभयो। झन् गर्व लाग्यो र त्यो झन् हौसला मिल्यो क्या मलाई।
ए त्यसपछि अनि तपाईँ जिरे खोर्सानी कला केन्द्रमा पनि आबद्ध हुनुभयो होइन?
त्यहाँ आबद्ध भएँ र त्यहाँमाथि अनि खेल्ने मौका पनि पाएँ। सबैले मिलाएर तपाईँहरूले दिनुहुन्थ्यो, सहयोग पनि गर्दै गएँ र राम्रो पनि गर्नुभयो र आजसम्म जे छ सन्तुष्टै छु।
ए अनि सिरियल बाहेक फिल्महरू पनि गर्नु पनि प्रोडक्सन कि?
फिल्म गरेँ, दुईवटा फिल्म गरेँ अथवा तिनवटा नै गरेँ, अब 5-7वटा फिल्म त खेलि नै सकेँ, तर प्रोडक्सन पनि तिनवटा फिल्म गरेँ।
ए
यो गर्दाखेरि अब त्यस्तो चर्चामा खासै आएनन् चलचित्रहरू। अब मेरो पनि स्ट्रगल पिरियड र फिल्मले पनि त्यस्तो लगानी उठायो, तर त्यस्तो चर्चा कमाउन सकेन।
अनि छोराछोरी कतिजना, परिवार सबै कतिजना छ?
मेरा चाहिँ दुई श्रीमती, दुई छोरा, एक छोरी।
ए भनेपछि छोराछोरीको बिहे भइसक्यो?
छोराछोरीको सबैको बिहे भइसक्यो र नातिनी पनि जन्मिसके, किनकि मैले त्यो सामाजिक सञ्जालमा नै हालिसकेको छु, दर्शकहरूलाई ढाँट्न मिल्दैन।
ए ठिक छ, ठिक छ, ल बधाई छ त्यसको लागि पनि।
Thank you सबैलाई।
अनि अबको के छ तपाईँको भावी योजनाहरू चाहिँ?
भावी योजनाहरू जीवनमा धेरै छन् योजनाहरू त अब कहाँसम्म सफल होइन्छ। अब मनमा चाहिँ एउटा सफल कलाकार बन्न सकियोस् र एउटा आर्थिक अवस्थामा पनि मेहनत दुःख गरेर जीवनयापन गरेर केही गर्न सकियोस् भन्ने मात्र सोच हो। अरू खासै त्यस्तो त्यति माथिसम्म हेरेको पनि छैन र सोचेको पनि छैन।
अब अहिले भ्यालेन्टाइन डे आउँदैछ होइन, भ्यालेन्टाइन डेलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? तपाईँको विचारमा भ्यालेन्टाइन डे चाहिँ के हो?
भ्यालेन्टाइन मेरो विचारमा त भ्यालेन्टाइन डे त सधैँ भ्यालेन्टाइन डे हो। 365 दिनै भ्यालेन्टाइन डे। छोरा, बुहारी, श्रीमती, छोरी, इष्टमित्र, आफन्त, मान्यजन सबैलाई माया ममता आदान प्रदान गर्ने सधैँ भ्यालेन्टाइन डेकै माया आदान प्रदान गर्नुपर्छ जस्तो लाग्छ मलाई। मेरो लागि त्यो एक दिन भ्यालेन्टाइन डे होइन, सधैँ नै भ्यालेन्टाइन डे हुनुपर्छ जस्तो लाग्छ र त्यो एक दिनको मात्रै भ्यालेन्टाइन डे चाहिँ नहोस् भन्ने लाग्छ मलाई।
अनि तपाईँ प्रोडक्सन खास कलाकार तपाईँको इच्छा, तर एकदम कलाकार गर्ने इच्छा तपाईँलाई एकदमै छ भन्ने छ, त्यो मलाई पनि थाहा छ होइन।
इच्छा चाहिँ
तर तपाईँ प्रोडक्सनमा चाहिँ किन त भिज्नुभयो त अनि?
यस्तो हेर्नुहोस्, कलाकार मात्रै बनेर जीवनयापन गर्न अलिकति कठिनाइ नै छ भन्छु म अहिले। किनभने हुन त सर्वाधिक चर्चामा हुने महानुभावहरूलाई देश विदेश गरेर फुर्सद छैन, पैसा कमाएर ब्याङ्कमा लगेर राख्न पनि नभ्याउने अवस्थामा पनि नेपालमै हुनुहुन्छ। धेरै चाहिँ धेरै धनीको लिस्टमा पर्ने पनि हुनुहुन्छ कलाकारहरू होइन। तर म चाहिँ के भने अब सबैको भाग्यमा त्यो नहुन सक्छ होइन, सबै सफल कलाकार बन्न नसक्न पनि सक्छन्। त्यसैले कलाकार बन्ने इच्छा हुँदाहुँदै पनि प्रोडक्सन गरेपछि हरेक एपिसोडमा अनुबन्धित भइयो, हरेक सिरियलमा प्रत्येक दिन सहभागी हुन पाइयो, काम गर्न पाइयो, काम गरेको पारिश्रमिक एउटा आयो र एउटा कलाकारिताको पारिश्रमिक दुईवटा आयो। दुईवटा विधाको पारिश्रमिक लिँदाखेरि जीवनयापन गर्न अलिकति सजिलो पर्ने भएकोले यो दुइटै काममा म चाहिँ अनुबन्धित भएको हुँ।
अनि अब गोपाल नेपाल सरको बारेमा पनि कुरा गरिहालौँ होइन।
अब उहाँको बारेमा त गर्नै पर्छ नि।
उहाँसँग चाहिँ तपाईँ एकदमै नजिक हुनुहुन्थ्यो। उहाँ नेपालमा हुँदाखेरि प्रायः जस 365 दिनमा 1-2 दिन मात्रै भेट्न हुन्थ्यो होला, प्रायः सधैँ दिन भेट हुन्थ्यो।
एकदमै एकदमै सही कुरा उठाउनुभयो तपाईँले।
कसरी लिनुहुन्छ गोपाल सरलाई चाहिँ?
कसरी लिन्छु भनेर जसरी लिए पनि कमी हुन्छ, उहाँको मैले जसरी प्रशंसा गरे पनि कमी हुन्छ। हुन त आज उहाँ युएसमा हुनुहुन्छ, नेपालमा हामीलाई छोडेर जानुभएको छ। एक प्रकारले अलिकति बैगुनी पनि हो उहाँ, तर पनि एउटा आफ्नो उहाँको पनि फ्युचरको कुरा हुन्छ। अत्यन्तै माया गर्ने, अत्यन्तै रेस्पेक्ट गर्ने र हरेक कुरामा भाइ भनेर, म दाइ भए पनि मलाई भाइ भन्ने थिएको छ निरज नेपालको र उहाँ गोपाल नेपालको।
हामी चाहिँ त्यो छ,
वास्तवमा म दाइ हुँ, 2-4 वर्ष 10 वर्षै दाइ हुँ, तर भाइ भनेर मायाले भन्नुहुन्छ।
हाम्रो जेठै हुनुहुन्छ उहाँ।
त्यो कुरा म यति सेटिस्फाई छु कि त्यो कुरामा मलाई त्यो भनेको थिइनँ, म यति भात पनि बढी खान्छु, यस्तो छ। र उहाँले चाहिँ नि हरेक प्रोग्राममा पनि लानुहुन्थ्यो। जतिखेर म स्ट्रगल पिरियडमा थिएँ, मेरो हैसियतभन्दा माथि लगेर मलाई उहाँ राख्ने ठाउँमा चाहिँ आयोजकहरूले राख्नुहुन्थ्यो। उहाँलाई ओढाएको खाता मलाई ओढाउनुहुन्थ्यो, उहाँलाई दिएको सम्मान मलाई दिनुहुन्थ्यो। म त्यसरी चाहिँ अत्यन्तै प्राउड थिएँ उहाँ हुँदाखेरि। र अहिले त्यस पछाडि निरज नेपालजीले पनि, तपाईँले पनि मलाई एकदमै इन्करेज गर्नुभएको छ। र धेरै अब जस्तो जितु सरहरू, अब दमन रूपाखेती, विभिन्न स्रष्टाहरू हुनुहुन्छ, सिनियर निर्देशकहरू, उहाँहरूले पनि माया गर्नुहुन्छ, होमो भन्नुहुन्छ, ढाप मार्नुहुन्छ।
Thank you, thank you.
यो यसमा अत्यन्तै खुसी छु। र गोपाल नेपालज्यूको कुरा गर्नुपर्दाखेरि उहाँले धेरै दुःख सुखमा पनि मलाई सँगै लिएर हिँड्नु भएको छ र त्यो बुँदागत रूपमा भनिरहनु पनि भएन र धेरै उहाँसँग चाहिँ काम गरेको छु र धेरै माया पाएको छु, यही नै भन्न चाहन्छु।
अनि अब अन्त्यमा भन्ने कुरो हुन्छ होइन, अन्त्यमा अब के भन्नुहुन्छ त भाइ?
Thank you. अन्त्यमा यही नै भन्छु, दुखी जीवन हो, दुःख गरिया छ। दुःखमा दर्शक दीर्घहरूले गरेको कमेन्ट, तपाईँहरूको सजेसनलाई सिरोपर गरेर सुधार्ने कोसिस गर्छु। म लगायत हामी जहाँ जहाँ काम गर्छौँ सबै टिमका कुराहरू नै तपाईँहरूले हेरेर औँल्याइदिनु होला। राम्रा नराम्रा सुधार्नुपर्ने ठिक बेठिक सबै तपाईँहरूले भनिदिनु भयो भने हामीलाई काम गर्न राम्रो हुन्छ। र हेरिदिएर अब अहिलेको सामाजिक सञ्जालको सिस्टम छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के भन्ने कुराहरू छन्, त्यो मैले भनिरहनु पर्दैन, तपाईँहरू आफै विज्ञ हुनुहुन्छ।
सब्सक्राइब।
तपाईँहरूले त्यसमा सक्रिय भएर लागि परिदिनुहोस्। तपाईँहरूले गर्ने काम तपाईँहरू गर्नुहोस्, हामीले गर्ने काममा सकेसम्म हामी सुधार र तपाईँहरूलाई राम्रा राम्रा कुरा र कसरी हुन्छ तपाईँहरूलाई मनोरञ्जन दिने प्रयत्न गर्नेछौँ, यही नै भन्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।